तपाईँको आवाज पनि त्यसै बुलन्द छ। यसपटक प्रतिपक्षको भूमिकामा ज्ञानेन्द्र शाही कसरी चाहिँ उत्रिनुहुन्छ भन्ने आम जिज्ञासा छ। के छ, के भन्न चाहनुहुन्छ?
होइन, सकारात्मक कामलाई सकारात्मक रूपमा अगाडि बढाउनुपर्छ र जब राष्ट्र र देशको कुरा आउँछ, हामी देशको पक्षमा उभिनुपर्छ, व्यक्तिको होइन।
देशको पक्षमा।
देशको पक्षमा उभिनुपर्छ अरे होइन। अब हामीलाई फोटो खिच्न दिनु भएन, के उभिनुहुन्छ? ल हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज हामी चाहिँ छोटो मिठो भ्लग बनाउन गइरहेछौँ। हाम्रो सरको नाम?
मेरो नाम समीप।
समीप होइन, दुईजना छौँ। हामी चाहिँ मेन बालेन शाहलाई कुरेर बसेको है, अघिदेखि बालेन शाह आउनु भएको होइन। अहिले यता संसद भवनमा छौँ आज होइन। मेन हामी चाहिँ दुईजना हो आज यहाँ भिडियो बनाउनलाई रेडी अवस्थामा छौँ। होला नि तपाईँहरूले ल यहाँ इन्टरभ्यू लगाउनु पर्ने हुन्छ है। रमाइलो थियो होइन, यत्रो दिन दिमाग खराब भएर काम गरेको, आज रमाइलो भइरहेछ यता। हो को को आउँछन्, हामी उता गेटमा बस्नेछौँ अनि एकछिन उतासम्म मेन चाहिँ भ्लग बनाउने हो यता। कस्तो कस्तो गेट र होइन, सबै पत्रकारहरू क्यामेरा लिएर तर्सिन्छ, हामी चाहिँ फोन लिएर तर्सिनेछौँ बालेन शाहको अगाडि। सब क्यामेरा रेडी छ यता यता। ज्ञानेन्द्र शाहीको इन्ट्री भइसकेको छ। ल म ज्ञानेन्द्र शाहीको पछाडि छु अहिले। ल सर यता हेर्नु पर्यो।
के छ यो भूमिकालाई?
उहाँले यसरी सम्झिदिनु भयो र हेरिदिनु भयो, त्यसका लागि
यता पछाडि छु, मुटु टुकटुक भएछ है।
कसरी खेल्छ त्यो भूमिका भोलिको संसदले?
क्यामेरा यति तर्सिरहेको छ, म चाहिँ ढुकढुक ढुकढुक भइरहेको छु।
भ्रष्टाचार शासनलाई स्वागत गर्ने, भ्रष्टाचारका विरुद्धमा खडा हुने, सङ्ख्याले केही गर्न अघिल्लो पटक 90 जना
जस्ट हाम्रो ज्ञानेन्द्र शाही चाहिँ यहीँ हुनुहुन्छ होइन, जुम्लाको कर्णाली प्रदेशको। हामी चाहिँ कर्णालीबाट हो नि त साथीहरू, सबले सपोर्ट गर्नुपर्ने हुन्छ। ज्ञानेन्द्र शाहीको पछि पछि छौँ होइन। जस्ट ल ल ल ल हामी आज ज्ञानेन्द्र शाहीको पछि नै छौँ।
सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ।
अत्यन्त खुसी लागेको छ र जनताको जुन मुद्दा छन्, नेपाली जनताका जुन समस्या छन्, अब ती समस्याका समाधान पहिलो पटक हामीले संसदमा उठाउन केही सम्बोधन भएन थियो।
यो साथीहरू
यसपटकको संसदमा चाहिँ संसदमा सम्बोधन होस्।
हाम्रो ज्ञानेन्द्र शाही आउनुभएछ।
जस्तो तपाईँले पहिला उठाएका विषयवस्तुहरू किन सम्बोधन भएनन् र अहिले के कारण अपेक्षा गरिरहनु
होइन, नयाँ नेतृत्व आएको छन्, नयाँ नेतृत्व आएको छन् र नयाँ युवा साथीहरू आउनुभएको छ। त्यो कारणले गर्दाखेरि अहिले अब यो जस्तो भ्रष्टाचारका फाइलहरू बाँकी छन् नि, वाइबडी
हो?
एकदम एकदम
बाँकी छ, एनसेल बाँकी छ, 4G, Melamchi, सुनकाण्ड, त्यो काण्डै काण्ड जो संसदमा मैले एक दिन फेरिस्त 33वटा काण्ड सुनाएको थिएँ, त्यो काण्डको छानबिन हुन्छ भन्ने म आशावादी छु।
जस्तो राजसभाको गेटमा पनि ती काण्डहरूको फोटो तपाईँले देख्नु भयो होला, यी काण्डहरू छानबिन हुनुपर्छ भनेर उहाँहरूले राख्नु भएको छ। त्यो उहाँहरूले
भूमिका फरक भए पनि आफ्नो निर्वाह गर्छु र सत्यका साथ आज भगवान पशुपतिनाथको मन्दिरमा गएर हामीले कसम खाएको छौँ भ्रष्टाचारका विरुद्धमा
म चाहिँ दामी भिडियो बनाउँछु क्यामराम्यान भन्दा चाहिँ।
मैले भेट्नु पर्ने के हो फेरि?
र त्यो कसमका कारण
प्रतिवेदन चाहिँ अनअफिसियल रूपमा चाहिँ विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गर्यो, त्यो बारे तपाईँको टिप्पणी के छ, बुझाइ के छ?
होइन, दोषी उपरमाथि कारबाही हुनुपर्छ, कारबाही गर्नुपर्छ। दोषी उपरमाथि कुनै पनि हिसाबले कारबाही गर्नु र चाहे त्यो सत्ता पक्षका हुन्, चाहे त्यो सडकमा आन्दोलन गरेका हुन्, जसले अपराध गरेको छ अपराधीलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। यदि कानुनी कटघरामा हामीले अपराधीलाई अहिले उभ्याउन सकेनौँ भनेपछि भोलि विधिको शासनमाथि प्रश्न चिन्ह खडा हुन्छ। जोसुकै व्यक्तिले पनि अपराध गरे छुट हुन्छ भन्ने एउटा मान्यताको विकास हुन्छ। त्यो भएको हुनाले अपराधीलाई कारवाही गर्नु। धन्यवाद। कताबाट जाने भनेको छ? संसद कता? यताबाट?
यता यता सर उता।